30 दिनदेखि हराइरहेकी चितवनकी प्रमिला सुनार, जसको श्रीमान सन्तोष सुनार लामो समयदेखि श्रीमतीको खोजीमा तडपी तडपी हिँडिरहेका थिए र भौतारिँदै अनेक मिडियाहरूमा आएर चाहिँ आफ्नो श्रीमती खोजिदिन आग्रह गरिरहेका थिए। हो, उनै प्रमिला आज नवलपरासीको सुनौलमा भेटिएकी छिन्। उहाँ एक घरमा कोठा भाडा लिएर बस्दै गरेको अवस्थामा श्रीमती प्रमिला सुनार र परपुरुष एकजना महिला पुरुष जो नेपालगञ्ज घर भएका पुरुष नवलपरासीको सुनौलमा डेरा गरेर बस्दै गरेको अवस्थामा भेटिएकी छिन् र प्रहरी केही पत्रकारहरू सन्तोष दाई जो प्रमिलाको श्रीमान हुनुहुन्छ उहाँहरू उक्त स्थानमा पुगेर चाहिँ आज प्रमिलालाई प्रहरीले पक्राउ गरिसकेको छ भने उक्त पुरुष भनिएका जो नेपालगञ्ज घर भएका र प्रमिलासँग बस्दै आएका पुरुष भने हामीले भिडियोमा देख्न सकेनौँ, त्यति बेला भेटेनौँ। अहिले प्रमिलालाई प्रहरीले हिरासतमा लिएको छ। यस विषयमा थोरै जानकारी दिन गइरहेका छौँ। मिडियाले गर्दा चाहिँ भिडियो हेरेर, युट्युबमा भएका भिडियोहरू हेरेर त्यहाँ वरिपरिका स्थानीयहरूले चाहिँ यस घटनामा समावेश भएकी प्रमिलाको अनुहार चिनेर चाहिँ प्रमिलालाई घरमा छतमा सुत्दै गरेको अवस्थामा, सुतिरहेको अवस्थामा, घाम तापेर सुतिरहेको अवस्थामा चाहिँ प्रहरीले भेटाएको छ। यसबारेमा थोरै जानकारी दिन गइरहेका छौँ। एक महिनादेखि श्रीमती सम्पर्कविहीन भएपछि चितवनका सन्तोष सुनार रुँदै मिडियामा श्रीमतीको खोजीका लागि सहयोग माग्न थाले। आफूले सम्भावित स्थानमा खोजी गर्दा पनि फेला नपरेपछि उनले मिडिया गुहारेका थिए। एक महिनादेखि खोजीमा रहेकी उनकी श्रीमती प्रमिला सुनार सुनौलमा भेटिएको खबर आएको छ भने यससँग सम्बन्धित भिडियो पनि केही मिडियाहरूमा आइसकेको छ। विगत एक महिनादेखि हराइरहेकी चितवन उज्जवल नगरकी प्रमिला सुनार नवलपरासीको सुनौलबाट एकजना पुरुषसँगै भेटिएको भन्ने खबर आएको हो। यस विषयमा सुरुमा यस घटनालाई बाहिर लिएर आएका नयाँ पत्रिका डेलीका चितवन संवाददाता विवेक पोखरेलले पनि एक स्ट्याटस लेख्दै भनेका छन्। एक बिहानै भनेका थिए उनले यो प्रमिला सुनुवार चाहिँ फेला परिसकेकी छिन् भनेर। त्यस्तै उनलाई अब सन्तोष सुनार जो छन् उनको चाहिँ अब छिटै नै विदेश जानुपर्ने अवस्था रहेको छ। उनी इमर्जेन्सी भिसामा चाहिँ श्रीमती हराइन् भनिसकेपछि चाहिँ इमर्जेन्सी भिसा निकालेर चाहिँ नेपाल आएका थिए। अब उनले के गर्छन्, भोलि के हुन्छ, अब अरू कानुनी प्रक्रियाहरू के हुन्छ त्यसको बारेमा हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। अहिलेको लागि यो ब्रेकिङ न्युज सुन्नुहोस्। प्रमिला सुनार भेटिसकेकी छिन्, उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। नवलपरासीको सुनौल भन्ने ठाउँमा चाहिँ एउटा घरमा कोठा गरेर बस्दै गरेको अवस्थामा उनी बिहान दिउँसोको समयमा छतमा घाम तापेर सुतिरहेको अवस्थामा चाहिँ प्रहरीले भेटाएको छ र उनलाई अहिले प्रहरीले हिरासतमा राखेको छ। विडम्बना के छ भने उनले भेटेपछि श्रीमान सन्तोषसँग कुनै शब्द पनि बोलिनन्, भने के कस्तो छ भनेर सोधिनन्। उल्टो सन्तोष सुनार चाहिँ बेहोस हुने अवस्था रहेको थियो। त्यहाँनिर हेर्दाखेरि एकदम कारुणिक दृश्य त्यहाँ देखिएको थियो। यसबारेमा विस्तृत अपडेट तपाईँहरूलाई भोलि हामी सम्भवतः भोलि तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। भिडियो हेरिदिनु भयो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै सामाजिक कुरीति र विसङ्गतिहरू चिर्ने हाम्रो प्रयास जारी नै रहनेछ। कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद। भिडियोलाई एकदमै धेरै सेयर गरिदिनु होला र मिडियाको युट्युबको पावर पनि के हुन्छ भन्ने कुरा चाहिँ आज एउटा घटनाले दिएको छ। यही युट्युबहरूमै भएका यस्तै घटनाहरूबाट नै चाहिँ आज सन्तोष दाईलाई न्याय मिलेको छ। एक हिसाबले श्रीमती भेटिएकी छिन्। अब उनले लिएर गएका सम्पत्ति, धन सम्पत्तिहरू के छन् त्यो विषयमा त अब प्रहरी कानुनी रूपमा के हुन्छ त्यो बारेमा पनि तपाईँहरूलाई अपडेट दिने नै छौँ। कृपया भिडियो हेरिदिनु भयो, धन्यवाद। भिडियोमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।